Welcome back to my new vlog. So आजको भ्लगमा सबैलाई स्वागत छ। सो अहिले चाहिँ म यस्तरी झोला बोकेर बिहानै बिहानै त होइन, 10 बज्नु लाग्यो। अनि म चाहिँ अहिले बजारतिर जाँदैछु सब्जी किन्नको लागि। आज मङ्गलबार हो। अनि हाम्रो ताप्लेजुङ बजारमा चाहिँ बिहान ए हप्ताको 2 दिन मङ्गलबार शुक्रबार चाहिँ हटिया लाग्छ, हटिया सब्जी बजार लाग्छ। अनि म चाहिँ त्यहाँ जाँदैछु। सब्जी बजार भन्दा पनि त्यहाँ चाहिँ कुखुराहरू, सुँगुरहरू, यताउता फलफुल, सागसब्जी, लोकल उत्पादन, डोको सोको, नाम्लो नाङ्लो नाम्लो सबै आउँछ। सो म चाहिँ जाँदैछु। म चाहिँ बिहान उठेर नुहाएँ, नुहाएर तेल सेल लगाएर चिटिक्क परेर यस्तो दामी मौसम छ, म चाहिँ जाँदैछु। अनि म चाहिँ घरमा अहिले एक्लै छु, छोरी पनि मामालो गएको छ, त्यही भएर चाहिँ आनन्दले अहिले बजार जाँदैछु है। अनि यो भ्लग चाहिँ अब निकै दिनपछि आउँदैछ, किनभने मैले अस्ति एउटा भ्लग रेडी गरेको थिएँ, एडिटहरू सब गरेर मैले अपलोड गर्दै गर्दाखेरि चाहिँ युट्युबमा चाहिँ अपलोड हुँदा हुँदै यता ग्यालरीदेखि चाहिँ पुरै डिलिट हान्दैछु। रिकभर गर्ने धेरै ट्राई गरेँ, थर्ड पार्टी एप्सबाट पनि रिकभर गर्ने ट्राई गरेको, तर यो आइफोनमा चाहिँ त्यसरी नमिल्दो रहेछ। सो भएन त्यो चाहिँ। ओहो, बाटो त गाह्रै छ त यार। सो त्यही भएर त्यो भ्लग चाहिँ आउन पाएन। अनि आज मैले अर्को भ्लग सुट गरिरहेको छु। यो पनि भरेसम्ममा आउँछ मलाई जहाँसम्म लागिरहेछ। आज म बजार गएर मात्रै रेकर्ड गर्छु। यस्तो दामी मौसम भइरहेछ। सो अहिले चाहिँ म यहाँ बजारमा आएको, ढिलो भएर ल आन्टी यो बजार गएको। ल यो बजारको चाहिँ यो रोडको छेउछेउ सबैतिर मान्छे हुँदै सधैँ चाहिँ, आज चाहिँ दुई तिनजना मात्रै हुँदो रहेछ। मैले यत्रो झोला ल्याएको त कामै भएन नि। म चाहिँ यहाँदेखि टमाटर लान्छु, करेला लान्छु, मुन्टा पनि दिनु आन्टी। ल दाजुहरू, म चाहिँ बजारमा रेकर्ड गरिरहेको छु। सामान यत्रो झोला किन लिन आएको, बजार एउटै छैन होइन। अब म पर हटिया गएर त्यहाँदेखि प्याज टमाटरहरू लिन्छु अनि घर जान्छु। यस्तो छ हालत, ढिलो उठेर। यस्तो बाटो चाहिँ भएन दाजुभाइहरू, यो यस्तो हिलो बाटो। मैले यही बाटोमा हो, मैले पहिला पहिला रेडमी नोट 12 भन्ने एउटा फोन थियो, मैले फोन चाहिँ यही बाटो हिँड्दाखेरि खसाएर फुटाएको, खसाएर फुटाएको भन्दा पनि लडेर फुटेको। अनि मैले अघि यो कुरा देखाउँछु भन्दै थिएँ कि यो के हो यार, यस्तो हेर्नु त, यो पक्नै हो, 1x लगाउँछु। के हो यस्तो बाटैभरि छ त, अनि यस्तो डरै लाग्ने गरी के हो यो, के हो यार यस्तो यो डरै लाग्ने। लाभ्रे हो न झुसुले हो न, पुरै पछि त सेतै आमामामा भित्तैभरि। थेट। अनि मैले पहिला फोन फुटाएको भनेको चाहिँ यो ठाउँमा हो, यतादेखि जाने बाटो थियो नि, यतादेखि जाँदाखेरि एउटा मैले स्लिपरी जुत्ता लगाएको थिएँ, अनि त्यसैमा चिप्लेर मैले लडेर फोन फुटाएको। मैले चाहिँ मान्छेदेखि क्यामेरा बन्द गरेँ। सो म चाहिँ घर पनि पुग्नु लागेँ। यहाँ छ घर, यहाँ छु म। मैले बिहानदेखि खाएको पनि छैन, खाना पनि खाएको छैन, खाजा नखाइ गएको। म चाहिँ भोक पनि लागिसक्यो। अनि अहिले चाहिँ यो घडीमा हेरेर भनौँ न कति बज्यो मलाई थाहा पनि छैन। आज मैले घरमा गएर खाना बनाएर खानुपर्ने हुन्छ दाजुभाइहरू। वा वा वा। आया। ओफ, ओफ, ओफ। ढोका त लाग्यो जस्तो लाग्छ त, कसले खोल्यो? ओके, के हो यस्तो अँध्यारो? ओके, कसले ढोका खोल्यो कि के हो? ओके, घर पनि आइपुगिसकेँ। ओके, लाइन पनि आएछ, अघि चाहिँ लाइन थिएन। अनि म चाहिँ लाइन भएको भए खाना बसाएर जाने सोचिरहेको थिएँ, लाइन थिएन। अब चाहिँ खाना बसाउँछु अनि खाना पकाउँछु। अब खाना बनाउनु पर्छ, म चाहिँ खाना बनाउनु भिडियो गर्नु पऱ्यो। अय्या।
लाइन बालौँ। किचनको हालत के यस्तो छ। यतापट्टि के भने बत्ती बालौँ। सो म चाहिँ घर आइपुगिसक्यो। गर्मीले हालत भयो, नुहाएर गएको तर पनि गर्मीले हालत खराब भयो। घाम पनि लागेको छैन फेरि लाग्नु चाहिँ। अब चाहिँ मैले ल्याएको सब्जीहरू खन्याएर खाना बनाउनु थाल्नुपर्ने हुन्छ। कतिको अँध्यारो आइरहेछ भित्रको नि। यहाँ छ मसरुम दाजुभाइहरू, यहाँ छ फोन, ए त मेरै फोन हो। यहाँ छ म्याङ्गो, अनि what is this, यो बैगुन के भन्छ यसलाई, यो प्याज, यो इस्कुसको मुन्टा, कत्रो करेला, अनि के छ अरू, सानो करेला, अनि यो के, यो टमाटर हो। यहाँ छ किनिमा, किनिमा चाहिँ मलाई एकदम दामी लाग्छ, किनिमा हो कि किनामा। अनि यहाँ छ खोर्सानी। सो आज म अहिले यो मसरुम पकाएर खान्छु। अनि खाना यहाँ पनि बसाउनु पर्नेछ, यसमा खाना बसाउने हो। यसमा बेलुका खाना पनि यतिकै रहेछ। सो अब चाहिँ भात पकाउनु पर्ने हुन्छ है त। म चाहिँ क्यामेरा तिर्सिँदा तिर्सिँदा गलिसकेँ। म चाहिँ अब खाना बनाएर मात्रै रेकर्ड गर्छु होला। दाजुभाइहरू, मैले चाहिँ खाना बसाउनुको लागि यसरी चामल हालेर यहाँ रेडी गरिरहेको थिएँ, यहाँ जोडेको पनि थिएँ। लाइनै गइदिरहेछ। अब म चाहिँ फेरि यो चामललाई चाहिँ कुकरमा ट्रान्सफर गरेर फेरि ग्यासमा बसाउनु पर्ने हुन्छ। बालेन दाई, what is this behaviour यार, लाइन पठाइदिनु पऱ्यो नि त। मलाई जहाँसम्म लाग्छ आज शनिबार चाहिँ हाम्रो ताप्लेजुङमा प्रायः लाइन गइरहेको छ, त्यसै कारणले जस्तो लागिरहेको छ। त्यसो म अब यो चामललाई चाहिँ यता कुकरमा ट्रान्सफर गरेर बसाउनु पर्ने हुन्छ। गाह्रो छ रे यार। मैले चाहिँ खाना ट्रान्सफर गरिसकेँ, हेर्नु त है, चामल यसमा हालिदिइसकेँ है यहाँबाट। अनि के भयो थाहा छ, हेर्नुहोस् त के गर्ने यार। अब फेरि यसमा हालेर बसाउँ भने यो अफ गरौँ है पहिला त। यसमा हालेर बसाउनु फेरि लाइन जान्छ यार, कस्तो समस्या होला। यस्तो अनलक्की फिल भइरहेछ आज मलाई। त्यहाँमाथि भोक पनि लागिरहेछ, अनि त्यसमाथि लाइनले नि यसो गर्छ। के भयो होला दाजुभाइहरू? खाली खाली नै राहों में होने लगी ये दोस्ती। ल दाजुभाइहरू, खाना पनि बनाइसकेँ मैले चाहिँ, मसरुम, भात, खोर्सानी, पानी। अनि म चाहिँ आइसकेँ बाहिर बसेर पेटीमा खाँदैछु। मलाई चाहिँ यसरी नै बसेर खाना सही लाग्छ। सो मलाई चाहिँ लास्टै भोक लागिसक्यो, अब चाहिँ म खाना खान्छु। अब आजलाई यति नै। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। म चाहिँ अब भरे 2 बजीतिर एडिट गरेर हाल्छु। अब यसलाई चाहिँ म 2 बजीतिर एडिट गरेर हाल्छु। सो भिडियो त्यतिखेर आउँछ। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। अर्को भिडियो नआउन्जेलसम्मको लागि बाई बाई।